हेलो हाई नमस्ते, स्वागत छ मेरो आजको भिडियोमा यहाँ सबैजनालाई। अनि तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामका साथ आजको भिडियोमा उपस्थित भएको छु। आज चाहिँ फुलपातीको अघिल्लो दिन हाम्रो गाउँको समूह भवन सरसफाइ गर्ने कार्यक्रम छ। अनि हामी जाँदैछौँ, भेला हुँदै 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 यहाँ कराउँदै कराउँदै भेला हुँदै जाँदैछौँ। अहिले चाहिँ म मात्रै छु। अनि चाहिँ अस्तिकै दिन सफा गर्ने दिन थियो, त्यो दिन चाहिँ तल भतिजी छोरी आहा कहाँ हिँड्नु भएको, के किन्नु? अब मम्मी के गर्दै हुनुहुन्छ? ए अनि मम्मी जाने कि बाबा जानुहुने? ए तल भतिजी छोरी बितेको हुनाले तल अनि मलामी जानुपर्ने भयो, त्यही भएर हामीले क्यान्सल गरेको थियौँ। नभए शुक्रबार बिहान सरसफाइ गर्ने भनेर हामीले योजना बनाएको थियौँ साथीहरू। हाम्रो त्यो दिन क्यान्सल गर्नु पर्यो अनि गर्नु पनि पर्यो। आफ्नो गाउँठाउँको नजिकको मान्छेहरू बित्दाखेरि त्यति हाम्रो सानो काम आज गर्दा हुन्थ्यो भनेर क्यान्सल गरेर हामी चाहिँ अब फेरि आज लाग्दैछौँ गाउँको हाम्रो समूह भवनतिर।
दसैँमा घाम लाग्नु पर्ने
गाइजहरू हाम्रो अब समूह भवन सरसफाइ गर्ने, कलर चाहिँ नगर्ने यसपालि।
हामीले मात्र क्या
बुहारीहरू पनि आउँदैछौँ भन्दै थियो। अनि यता बाटोको हालत यस्तो छ, पिच हुन्छ भनेको झन् पानीले खोलेर खाल्डा र खुल्ली। पिचको सपना नदेख्ने अब हामी यो बाटो यस्तै हिलो बाटोकै कल्पना गर्ने।
यता यता नि फाँडेको फाँडेको भए त हुन्छ, तर लाग्ने हो के हो।
भान्जी खुर्पा बोक्नुभयो, खुर्पा बोक्नु भएछ भान्जी चाहिँ। मैले चाहिँ खुकुरी भिरेको यहाँ।
तल श्यामचोकसम्म त फाँडो लाउँछ होला पोहोरको साल।
अन्त हामी दाबे पाखुबी ल आना रे।
पठाइदिने हुन्छ त। यसो झार उखाल्नु के गर्नु त
ए ऊ झन् फुर्ती
के छ भन्दै रहेको छ, के छ भन्दै राखेको
के भयो अहिले कहीँ चल्नु मन गर्दैन।
हाम्रो त्यस्तै उठेकै छैन।
हाम्रो त उठ्नु त अघि उठाइछ। आउँदैछौँ भने बुहारीहरू छिटो आऊ है, 7 बजेर उता गइसक्यो।
अनि फेरि
पानी परेर नि म नि ढिलो ढिलै गरिरहेको।
आउनु
अनि
मामाले नि फाँड्नु नि यता हुँदा त के मान्छे नै नबसेको जस्तो गरेको अरे हौ।
घाँस यता सुन्तला बारी। आज त पानी दसैँ पनि के हो, यस्तो पानी आउँछ भने त दसैँ जस्तो पनि हुँदैन होला। त्यही माथि अब भान्जीहरू पनि टिका नलाउनु हुने, हाम्रो पनि लाउनु नहुने, दसैँ जस्तो पनि नहुने नि। ठिकै छ, बाँचियो भने अर्को साल लगाउँला टिका।
केटाकेटीमा मात्र अरूले लाउँदा त लाग्छ नि हौ, के गर्नु
लु तल्लो नि काट्दिनु आउँदैन, अरूले लाउँदा त लाग्छ नि, बाख्राले खान्छ हौ, यता उँभो फाल्दिनु।
मामा कान्छीले कराउँछ होला नि त।
अनि के त यो काट्नै पर्ने, तार छुनु आँटेछ। ल
पवित्रको बाबुको
तार छुनु आँटेछ नि त। ल
के जति
भयो ल
ल
छैन र पो।
दाले सामान
त्यसले भयो
खुवाइसक्थ्यो नि
गरिसक्यो।
हामीले यता यता काटेको अझै मजाले काटिदिनु पर्ने छ।
घाँस। अच्छा ल अब हामी जाँदै। ओह कुकुरको दसैँ लागेर ऊ खल्ट्याङ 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 गर्दै आउँदैछ। अब भयो डोल्पा हो कि मुस्ताङ मनाङ हो।
डोल्पा होइन, डोल्पा त्यो करायो।
हामी जाँदैछौँ अब गाउँतिर।
सानो मामा छैन
सानो मामा गाउँ डुलेर अघि एक राउन्ड लाएर उता। के भयो के भयो?
एकछिन बस्नु
अ बिन्द्रा छोरी लु आइजाउँ एकैचोटि
मनमा
मनमा अश्विन जान्छ अरे।
हाम्रो जानु भनेको त बोल्नु जान्छु भन्छ।
ए लु नि त,
फेरि आज बैठक छ भन्ज्याङमा।
ए लु त लु।
अनि भरे पोहोर त अनि हामीलाई कति
छिटै छुट्टी हुन्छ होला,
अँ म पनि भन्ज्याङ जानुपर्ने छ।
छिटै हुन्छ होला।
आजको मौसम फुलपातीको अघिल्लो दिन यस्तो छ, गडाङ गुडुङ गरेर पानी पर्दैछ। अब हामीलाई पानी होइन साँच्ची त बुढा थियो कि भान्जाको बुढी पनि पो मऱ्यो अरे त नि, तर सिधै सुकिसकेको थियो।
पुरा बर्खा लागेको जस्तै छ है।
त्यो के थियो, रोग थियो नि त्यसलाई।
पन्जा त बोकिनँ त मैले।
मैले त एउटा बोकेको खोजेर यो बिसाउने चौतारा यहाँ टक्क बाटो हिँडेर आएर यहाँ बिसाउनु। आज सुते केटाहरू। अप्सरा भान्जीकोमा फुलेको यो हामी चाहिँ आलु फुल भन्छौँ, तर लाउरे फुल भन्छ अरे यसलाई। लाउरेहरूले लिएको अरे र आलु फुल फुलिरहेछ, त्यहाँ पनि फुलिरहेछ। भान्जीको फुलै फुल्छ। यो चाहिँ रोज अरे, रोज गुलाबको फुल, फुल राम्रो फुल राम्रो गुलाबको काँडा भए पनि अरे उहिलेको सायरी। अन्त गोडेको कि दाना टिपेको चिल्लो। ओह ल यता म त महिनामा एकचोटि आउनै पर्छ
हिँड्ने मान्छे थियो भने त हिँड्नै पाइँदैन।
नि बुवा, अब त किरा लागेछ।
बिहान नहुने दिनको
ल हामी चाहिँ
केवलीहरूको
लु समूह भवनमा आइसक्यो। भवन नै सफा नगरेकोले गाह्रै छ नि, फाड्नु पर्ने छ अब हामीले। यो टोइलेट पनि के छ हालखबर? लु
टोइलेटको के छ हालखबर लोसे नि।
भवनको हालखबर ठिकै छ, यस्तो छ अनि यस्तो छ। कसको झोला हो त? झाडु यतै अब सानो ठुलीकोमा होला। ल आइपुग्यौँ। अब भेला हुँदा ओर्दा पानी आएकोले भेला हुनै ढिलो भयो। के गर्नु? के फुटबल खेलेको हिजो तिमीहरू फस्नु?
के न हो यो दाड
ए
गोरेन्थो भए त
लागिहाल्थ्यो।
लगिहाल्थ्यो होला।
अन्त एउटा भानी बन्थ्यो। अब हामी यहाँ सरसफाइ गर्दैछौँ है गाइसहरू।
मक्सै हाल्नै साबुनको फिस छर्दैन।
कसको त्यो
ए साबुनको फिसले
भान्जीबाट सुरु भइसक्यो। अब यहाँ सरसफाइ गर्नु चाहिँ भेला हुने क्रम जारी छ। ल अब यहाँ सुरु भइसक्यो। घाम त लाग्छ के हो दिउँसो त नि।
दसैँ दसैँ लाग्दैन मुले।
यहाँ हामी यति भेला भएको छौँ। अब माथि यहाँ पनि फाड्दैछौँ। अब यो पल्लै छेउसम्म फाड्नु पर्नेछ। उता बाटोतिर पनि हुनुहुन्छ। अहिले यहाँ चाहिँ यति नै गर्नु र बुबु, पल्लै छेउसम्म पर्दैन। अनि होइन कोही बाटोतिर गइगएको देख्छु र नि।
यता पनि फेरि सङ्ख्या पुग्दैन होला बाटो,
त्यही त थोरै थोरै भइएपछि।
आधी आधी हुन्छ।
परदेखि ऊ त्यो घारीहरू सुर।
होइन यसो गरौँ बुबु, पहिले यो फाँडिसकिहालौँ अनि यता जाउँ न।
त्यसो भनेको अब बाबा मालो उता लाग्यो,
होइन यतै फाँडिसकौँ,
यता फाडेर अनि काम गर्नु त अब एउटा सकेपछि पो
अब बाँडिएपछि त कति पनि भएन।
बाँडेपछि के
पानीले गर्दाखेरि ढिलो भेला भइयो। यता सकिहाल्नुपर्छ, हामी पनि तल्लो सकेर निस्किन्छौँ। अब यहाँ माथि यति को को आउनु बाँकी, बिफोर आफ्टर यता कहाँ चलिरहेछ हाम्रो सरसफाइ। माथि पनि कस्तो हुस्सु लाग्यो माथि। यहाँ सकिन सकिन आँटो, सकिन आँटो। अब माथि वारपार कसले
माइलालाई नि रोजीलाई बहिनीलाई चटपटेले बनाइदिनु नि एक भाँडा।
लु फाँडफुँड हुँदैछ यहाँ। अब यति बनाइसकियो, भवनको वरिपरि सकियो। सकियो ए सकेछ नि, सकिएछ यता। अब माथिल्लो गर। हजुर यति हो, काट्नु न, ठिकै छ, हुन्छ। ल भवन यो फलैचा, यो बोजूको हो, गाउँको बोजूको। यो भवन चाहिँ अब सक्यौँ सफा गरेर। अब माथिल्लो ताल अनि बाटो। लु
अब थाहा बिली होला।
ल यो भित्ता फाँडफुँड हुँदैछ, माथिको स्कुल। ल अब यहाँ सक्न आँटियो फाँडफुँड गरेर। खै को को आयो को को आएन हौ। ल हामीले अब यहाँ चाहिँ सकियो, अब बाटोतिर लाग्दैछौँ हामी फाँड्नको लागि। यता बाटो उँधो उँभो।
हामी कुखुरा
हजुर ल अब यहाँ हामीले सक्यौँ, अब बाटोतिर लाग्यौँ हामी। भनेपछि बाटो अघि कतिजना जानुभयो नि उँधो? सिसा भाइ अब त्यता नआउनु र। अब हामी यता बाटोतिर लाग्दैछौँ। सिसा खोइ लु यो बाटोमा चाहिँ काँडा छ है। ए अघि उँधो पनि जानु भएको छ,
पूर्णिमा युगाल्नेहरू गयो हाम्रो भोले।
अघि पनि जानु भएको छ।
अब माथिल्लो टोलीलाई उँभोको उँभै गरौँ त त्यसो।
ल उँभो उँभै जान्छौँ। हँसियाको कसको कता कता हो, आफ्नो आफ्नै बोक्नु पर्यो है।
अन्त
लु यहाँ चाहिँ अलिक राम्रो ताछौँ होला हौ, उखालौँ हौ। ए अघि पनि जानु भएको रहेछ नि त। अब उँधो उँधो सफा गर्ने, उँधो लाग्ने, हामी यता उँभो उखालौँ कि अलिक चिल्लो बनाउँ न।
उखालौँ न यहाँ त तास्नु हुँदैन, यहाँदेखि यता त उलाएको छ।
यहाँ चाहिँ
ऊ अखबी छैन अरू
तार जाली होला, उखालिदिउँ न।
उखालौँ न, यति राम्रो बनाउन।
यहाँ चाहिँ अलिक बाटो साह्रै घारी भयौँ हौ अस्ति पनि
अब चाहिँ पक्कै दसैँ जस्तो लाग्यो बाटो।
है। हुनु पर्यो नि त हौ, हामी शुक्रबारै दसैँ जस्तो भइसक्थ्यौँ नि, अब त्यस्तो पर्यो। आज पनि त अब जानु त पर्ने हो नि।
त्यो दुईजना थियो त्यहाँ भाते गुरु पर।
कोन त त्यो भलोमान तर कता गयो?
उँधो
ए
कता फेरि
माने छोरा मान्छे पनि हिँड्दा
हिँड्नुपर्छ नि। ल ल
पानी खोइको नि यहाँ के न तालु नै तालु होइन
यहाँ त अस्ति मलाई राजुको चोखिन्दा आउँदै फाँड्नु मन लागेको नि।
यता
लिपि लिपि त नि जतासुकै पलाएछ। लु हामी यता उँभो कतिजना अझै थपिनु पर्छ होइन हामी?
छोरा मान्छेहरू लाउनु पर्छ।
अलिक आउनु है, यता पनि उँभो जाने।
त्यहाँ तल्लो त के हो, त्यो तल्लोसम्म घारी, त्यहाँदेखि तल्लो त्यो आले
कोदाली छ होइन हाम्रो, यो भित्र तास्नु मिल्दैन।
अन्त फेरि लड्दैन भयो क्या।
यो त यति त तासौँ होला हौ। त्यहाँ कोदाली छ भान्जा, यहाँ यति तासौँ।
यो त अचम्मै भयो यहाँ। यो ताछौँ होइन बुबु अलिअलि, यो त ताछौँ न अलिअलि। होइन, स्कुल पनि हाम्रै हो, बाटो नि हाम्रै हो, अब के गर्नु। लु यहाँ ऊ त्यहाँदेखि बाकुलो होइन ताछौँ। यो गाह्रोमा चाहिँ उखालौँ, यहाँ त तास्नु लाउँ बहिनी। छ्यास छ्यास धार धार। अब यो पार्टी पनि सफा गरिसकियो। भवन, समूह भवन, बाटो, अनि यो चोकको पार्टी,
पार्टी भवन पार्टी हो हाम्रो मुख्य त यो है कुवा।
यो हामीले चाहिँ सफा गरिसक्यौँ। अब आजको हाम्रो सामाजिक काम यति नै।